हरेक वर्ष बाढीका कारण डुबानमा पर्ने सुकुम्बासी बस्ती यो वर्ष पनि उत्तिकै जोखिममा छ। जोखिममा हुँदाहुँदै पनि यहाँका नागरिकहरू अन्यन्त्र स्थानान्तरण हुन भने सकेका छैनन् र सरकारले पनि सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्न सकेको छैन। यो वर्ष मनसुन सक्रिय भएसँगै यहाँका नागरिकहरू कतिको त्रासमा छन्, के कस्ता समस्याहरू भोग्ने गर्छन्, त्यो विषयमा हामी सुकुम्बासी बस्तीमा आएका छौँ।
समस्या त अब 20 वर्षै भोगिहाल्यो होइन। अब हिउँदोभरि गन्दा हुन्छ, बर्खाभरि डुबान भइहाल्छ। समस्याको समस्या एकदम पोहोर चाहिँ धेरै भयो। पहिला पहिला चाहिँ अलिअलि मात्रै खोला आउँथ्यो, अलिअलि मात्रै पस्ने गर्थ्यो। यस पोहोर चाहिँ हामीलाई यहाँबाट उठीबासै गर्ने गरेर हामीलाई घरको छाना अलिअलि मात्रै देख्थ्यो, सामानहरू चाहिँ हाम्रो धेरै नाश भयो पोहोर चाहिँ।
यो विपदमा चाहिँ नि अब हामी कहिले यो त्रासको विपद, कहिले त्यो त्रासको विपद, कहिले यो प्रकोपको विपद होइन, यस्तो खालको समस्याहरू हामी झेलेर आइराखेका छौँ अहिलेसम्म चाहिँ नि।
जस्तै विशेष गरी
होइन, त्रास अब अहिले पुरै विपद व्यवस्थापन उसको विभागबाट होइन हरेक मान्छेको मोबाइलमा आइराखेको हुन्छ होइन, हामीले देखिराखेका छौँ। अब त्यो विकास के अरे यो विपद भनेको बाजा बजाएर आउँदैन।
अब खोइ के भन्नु, अब हामी पटक पटक यही भन्छौँ, हाम्रो समस्या सुनिदेऊ सरकार, हाम्रो समस्या बुझिदेऊ सरकार भनेर हामीले पटक पटक यही कुरा उठाइराखेको हुन्छौँ। उनीहरूले कानमा तेल लाउँदैनन्, आफ्नो समस्या दिन प्रतिदिन बढ्दै जान्छ, सरकारले कानमा तेल लाउँदैन। अब 84मा फेरि चुनाव आउँछ, फेरि भोट माग्न आउँछन्, त्यसपछि फेरि उयो फेरि सेलाउँछन्। त्यही हो, यो परिक्रम चलिराखेकै छ। अब कहिलेसम्म चल्ने हो त्यो चाहिँ थाहा छैन। त्यतिखेरको सबभन्दा ठुलो समस्या त थुप्रै समस्या आयो आउन चाहिँ। अब त्यसमा बुढाबुढी पनि थियौँ, बालबालिका पनि छन् होइन, गर्भवतीहरू पनि थिए। तर हामी चाहिँ अलिकति त्यतिखेर अलिक सचेतै भयौँ। त्यतिखेर हामीलाई चाहिँ धेरै ठुलो के अरे सहयोग गर्यो हाम्रो यो बिटको प्रहरी दाजुभाइहरूले होइन।
समस्याहरू त यहाँ धेरै छन्, जटिल समस्या छ के यहाँ है। यो त अलिकति यो बाढीमा सिर्फ मान्छे चाहिँ बाँचे, यहाँ मान्छे चाहिँ बाँच्यो, अरू एउटा केही पनि रहेन है। यो बाख्राहरू थियो, यो बाख्राहरूलाई पनि बोकेर लगेर ट्याक्सीमा पछाडि डिक्कीमा राखेर मेरो छोरीको घरमा लगेर बचाइयो। अनि यहाँ जति समस्या छ, तर यस्तो समस्या हुँदाखेरि पनि यहाँ सरकारले केही व्यवस्था अहिलेसम्म केही गरेको छैन। यस्तो समस्या हुँदाखेरि अब हामीलाई राहत सुद्धा पनि आएन कि। खुद थाहा छ कि अब यस्तो उनीहरू सिर्फ मान्छे मात्रै बाँचेछन् भनेर अरू सामान केही छैन रहेन भन्ने त खुद थाहा भई भई पनि सरकारले अब थाहा नभए जस्तो गरेर बस्यो कि। बरु हाम्रो संस्थाहरूले चाहिँ बरु सहयोग गर्नुभयो है, कपडाहरू यो रासनहरू हरेक सामानहरू चाहिँ कपडा लत्ताहरू।
विगतका वर्ष झैँ यो वर्ष पनि मनसुनमा धेरै वर्षा हुने अनुमान गरिएको छ। सोही कारण सुकुम्बासी बस्तीका नागरिकहरू डराइरहेका छन्, तर्सित भएका छन्। सरकारले भने उनीहरूलाई न राहत दिएको छ न कुनै क्षतिपूर्ति दिएको उनीहरूकै गुनासो छ। सरकारले उनीहरूलाई आश्वासन दिँदै उनीहरूकै भोटबाट सत्तामा गएर पनि उनीहरूलाई अहिलेसम्म व्यवस्थित तरिकामा राख्न भने सकेको छैन। कहिलेसम्म सुकुम्बासी बस्तीका नागरिकहरूले यसरी डुबानमा परेर समस्या भोग्नुपर्ने अवस्था रहन्छ त्यो भन्न सकिन्न। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।